ए प्रिय, आउन मलाई अझै दुःख अनि धोका देऊ। मेरो इतिहासको पानामा अझै रोचकपन थप्नु छ मलाई। असल मान्छेलाई भगवानले जहिले दुःख दिन्छन्, तर कहिल्यै साथ छोड्दैनन्। खराब मान्छेलाई भगवानले सबथोक दिन्छन्, तर साथ कहिले दिँदैनन्। भनिन्छ नि, ठुलो घरको छतबाट सहर देखिन्छ, तर कसैलाई के थाहा झोपडीको आँगनबाट संसार देखिन्छ। जति संसारको बारेमा अध्ययन गर्छु त्यति नै तिमीप्रति विश्वास गुमाउँछु। कतै तिमी पनि यो संसारको बदलिदो परिस्थिति जस्तै त छैनौ। को छ र यहाँ पूर्ण त, जोसँग पनि कमी छ। हेर न, आकाशसँग पनि त जमिन छैन। रुखबाट खसेको पातबाट मैले यो सिकेँ कि यदि तिमी बोझ बन्यौ भने आफ्नाले नै गिराउँछन्। जवाब त छन् नि हजार, तर पनि कहिलेकाहीँ कान भित्ता जस्ता अटल र आँखा सिसाका कुच्चा जस्ता बनेर ओठलाई बन्द गरिदिन्छन्। सायद जिन्दगी पनि एउटा सुन्दर फुल जस्तै हो, र त मन पराउने धेरै हुन्छन् अनि स्याहार गर्ने कम। वास्तवमा मान्छेले गल्ती गरेर दुनियाँबाट बच्न चाहन्छ, तर बिचरा उसलाई नै थाहा छैन कि सजाय दुनियाँले होइन, समयले दिन्छ। हिक्मत हार्नु हुँदैन, सधैँ जित हुन्छ भन्ने पनि होइन। कहिलेकाहीँ हार्नुमा नयाँ कुरा सिक्ने मौका हुँदो रहेछ। संसारको यही रीत रहेछ, जसले मतलब नै गर्दैन उसैसँग पिरती हुन्छ। कसरी सक्छु म तिमीलाई माया नगरी बस्न? तिमी मेरो भाग्यमा नभए नि मुटुमा त छौ नि। इज्जत कुनै व्यक्तिको होइन, उसको आवश्यकताको हुन्छ। आवश्यकता सकियो त इज्जत पनि सकियो।